काठमाडौँ विशालनगर स्थित व्योम कुसुमा बुद्धधर्म संघको आयोजनामा न्यूने उपोषध व्रत कार्यक्रम सम्पन्न भएको छ। नेपाल लगायत दक्षिण एसियाली राष्ट्रहरूमा शक्तिको उपासना गर्ने व्यक्तिहरूले शक्ति प्राप्त गर्न तथा विविध चाडपर्वको नाममा पशु बलि दिने प्रचलन रहेको छ। भगवान बुद्धले पशु बलि दिने वैदिक पुजारीहरूलाई बलि दिएर धर्म हुँदैन, तर प्राणीहरूलाई महाकरुणाको दृष्टिले हेरेर सम्पूर्ण प्राणीहरूलाई अभयदान दिएर मात्र धर्म हुन्छ भनेर अहिंसाको बाटो हिँड्नु भनी सिकाउनु भएको थियो। तर भगवान बुद्धको जन्मभूमि नेपालमा मात्र विभिन्न चाडबाड तथा शक्तिपीठको नाउँमा पशु बलि दिने प्रचलन वर्षौंदेखि चलिरहेको छ।
अमिताभ बुद्ध बोधिसत्वगणले घेरेका अपरिमित अद्भुत सुख शान्ति भएको सुखावती नामक उक्त भूत क्षेत्रमा यहाँबाट मर्ने बित्तिकै अर्को जन्मले बिचमा नछेकी जन्मेर अमिताभको मुखदर्शन होस्। यसरी मेरो यो प्रणिधानलाई दशै दिशाका सर्वबुद्ध बोधिसत्वहरूले निर्विघ्नसित गर्न दिउँ अनुभाव।
यसरी वर्षौंदेखि चलिआएको प्रचलनलाई हामी रोक्न त सक्दैनौं, तर एक सच्चा बौद्ध मार्गीले यस्ता कुशल कर्महरू वृद्धि नहोस् भनी प्रणिधान भने अवश्य गर्नुपर्दछ भन्ने आशयले व्योम कुसुमा महाविहारका शरणनायक श्रद्धेय गुरुपाद विद्याधर आचार्य महायोगी श्रीधर अना रिन्पोछे रत्नश्रीको आज्ञा अनुसार हरेक वर्ष महाअष्टमीको अवसरमा उपोषध व्रत बस्ने चलन रहेको छ।
भगवान बुद्धले के भन्नुभएको छ भने जुनसुकै किसिमले यज्ञ भने पनि जे भने पनि यदि पशु बलिहरू गर्नु र अनि त्यसपछि त्यसैलाई अब धर्म या उनीहरू तर्छन् भनेर ठान्नु भनेको यो पापै हुन्छ, त्यसकारण यो गर्नु हुँदैन भन्ने भगवान बुद्धको आज्ञा छ। त्यसकारण हामी सबै बौद्ध साधक साधिकाहरूले यो दिन वास्तवमा पापै धेरै भइराखेका हुन्छ। त्यसकारण यी सबै प्राणीहरू पनि तरुण र अब यिनीहरू जुन कारणले मरेका छन् यिनीहरूको पनि यसलाई यो जुन हेतु छ, जुन मानिसहरूको अब लोभ स्वार्थ विभिन्न किसिमको हुन्छ, ती सबै कारणले यी चिज भइरहेका हुन्छन्। त्यसकारण यी सबै त्यस्तोमा लोभ राग द्वेष आदिमा फँसेका मनुष्य अमनुष्य सबैलाई मुक्तिको बाटो प्रशस्त होस् र यी चिजहरूबाट आएका दोषबाट उनीहरू कटेर पछि सुखावती जान सजिलो होस्, यी दोष नलागुन् भन्नको लागि र ती प्राणीहरू जो मारिएका छन् उनीहरू पनि तरुण भन्नको लागि हामीले उपोषध गर्छौँ, आज गर्दै आएका छौँ। र हाम्रो हिमाली परम्पराहरूमा सबै बौद्धहरूमा प्राय यो चलन छ र उहाँहरू त 2-3 दिन 7 दिन 15 दिन पनि बस्नुहुन्छ। अब हामीले कम्तीमा एक दिन चाहिँ यो गर्छौँ, अष्टाङ्ग उपोषध ग्रहण गरेर अनि त्यसपछि शीलमा रहेर अनि यी प्राणीहरूको मुक्तिको लागि हामीले अब सुखावती विवाह अमिताभको आश्रय लिएर लोकेश्वरको आश्रय लिएर केही पाठ र अनि आफ्नो शोधनका कर्महरू गर्छौँ र यो धेरै अत्यन्त अपार पुण्य हुने काम हो यसरी हामीले गर्दाखेरि। र यो शुद्ध रूपमा यी सबै प्राणीको लागि हो।
र सबै मनुष्य अमनुष्य जो यसमा संलग्न हुन्छ सबैलाई तरुण भन्नको लागि हामीले यो अभ्यास गर्ने हो। र यो हामीले गर्न थालेकै 25 वर्षभन्दा बढी भइसक्यो। अब यसरी सधैँ गर्दै आएका छौँ र हरेक महाअष्टमीमा हामीले यसरी गर्ने गरिरहेका छौँ।
मानिसहरूको अज्ञानताको कारण अबोध रूपमा धर्म तथा चाडबाडको नाममा हत्या भएका प्राणीहरूको सुगति कामनाको निम्ति हिमाली महायान तथा वज्रयान बौद्ध परम्परामा न्यूने उपोषध व्रत बस्ने प्रचलन रहेको छ। सोही बमोजिम विशालनगरमा न्यूने व्रत कार्यक्रमको आयोजना गरिएको हो।